खै तिम्रो फेरि सेयर गरेर माई कम्प्युटरभित्र जाऊ त, त्यहाँ यो खोल्नु पर्यो। मसँग भएको पहिलेको पुरानो विन्डोज चाहिँ म फालिदिन्छु, यसलाई चाहिँ डिलिटै हानिदिन्छु, रिमुभ गरिदिन्छु। त्यसपछि म फाइलमा जान्छु है, म यता फोल्डरबाट पनि डिलिट हानिदिन्छु। मैले यतातिर चाहिँ राखेको हुन्छ क्या धेरै जसो। म रेकर्ड गरिदिन्छु मैले। ल सपोज यहाँभित्र मैले एउटा ओएस भन्ने फोल्डर गराएको छु, जुन चाहिँ यसलाई असर नगरोस् होइन। हाम्रो यता सीमा चाहिँ केही टचै नगर्नु। यतापट्टिको तिम्रो पनि यस्तै छ। यहाँभित्र एउटा भिओएस अथवा केही भर्चुअल ओएस भनेर एउटा यस्तो फोल्डर गराउनु। अनि फोल्डर गराइसकेपछि पनि मैले भन्दा यिनीहरू सबै मेरो ओएसहरू यहाँनिर राखेको छु, अरू अरू सफ्टवेयरहरू, किनभने मलाई स्पेस पुग्दैन, यिनीहरू सबै हेभी सफ्टवेयरहरू हो, त्यही भएर यता राखेको छु। मैले यहाँनिर विन्डो भिओएस भनेर राखेको छु, विन्डो भर्चुअल ओएस भनेर यहाँनिर एउटा फोल्डर पनि राखेँ। म यो भित्र चाहिँ इन्स्टल गर्छु। अब तिमीले चाहिँ डाउनलोड गरिसकेको छौ, मैले पनि अस्ति अलरेडी डाउनलोड गरिसकेको छु। म यहाँनिर डाउनलोड कहाँ गरेको छु भन्दाखेरि यता गरेको छु है। यो विन्डो आइओएस भन्ने सायद यही नै हो, यो चाहिँ मैले यहाँ डाउनलोड गरेको छु। अब मैले सेकेन्ड स्टेप के गर्नु पर्यो, फाइलमा जाने, हेरिरहेको छौ मलाई, फाइलमा जाने, हेलो हेलो
Yes sir.
New virtual गर्ने होइन, अनि यसलाई नेक्स्ट गर, इन्स्टल यो गर्ने है, डिआइसी अरू हाम्रो आइएसओ इमेज भन्ने गर्ने, अनि यसलाई चाहिँ ब्राउज गर्ने। अब हामीले चाहिँ कहाँनिर ग्यादर गरेको छौँ त डाउनलोड गरेर भन्दाखेरि मैले यहाँ डाउनलोड सफ्टवेयर भन्ने भित्र राखेको छु, तिमीले पनि बाहिरै राखिदिएको छौ। यसलाई सेलेक्ट गर, ओपन गर एन्ड नेक्स्ट गर्नु। अनि नेक्स्ट गरिसकेपछि चाहिँ अब यो चाहिँ आइटम के हो त, हाम्रो विन्डो हो, केही गर्नु पर्दैन, 64 जे छ त्यही छ बाई डिफल्ट। अनि अब यो लोकेसन चाहिँ चेन्ज गर्नु क्या है, यो चाहिँ तिम्रो यो जे छ त्यही डिफल्ट गरिदियो भने तिम्रो विन्डोज 10 फुल हुन्छ, अनि यो पुरै फुल रेड भइदिन्छ, जुन चाहिँ तिमीलाई चलाउनै मिल्दैन। सो त्यो भएको हुनाले यहाँदेखि चेन्ज गरेर कहाँ इन्स्टल गर्नु भन्दाखेरि मैले अघि भनेको थिएँ नि, त्यस्तै गरी अर्को फोल्डरमा ओएसभित्र होइन, म हार्ड ड्राइभ्सको ओएसभित्र पनि विन्डो ओएस भन्ने गराएको छु मैले, हो कि होइन फोल्डर
Yes sir.
यो भित्र हो। के गर्छु अब यहाँ देखाउँछ लोकेसन, नेक्स्ट गर। अनि यो पासवर्डहरू राख्न यो चाहिँ खास उसको लागि हो, तिम्रो पहिला लगइन पासवर्ड है त, हाम्रो सुपर पासवर्ड भनौँ न। ल म रुट युजर पासवर्डमा ल ह्याक 123 भनेर राखिदिन्छु अहिलेलाई, एचएससीके ल 1234मै राखिदिन्छु नि त,
Okay.
1234 गरिदिन्छु। नेक्स्ट मस्ट एटलिस्ट 8वटा चाहिने रहेछ अब यसलाई। ल ह्याक 123 है त, HACK 123 HACK 123 गरिदिन्छु।
विन्डोज एकचोटि खोलेर पनि देखाउनु न सर। विन्डोजभित्र विन्डो कस्तो देखिँदो रहेछ?
एटलिस्ट 8वटा चाहियो भन्छ कि मलाई, यसले रिस उठायो पख है त।
यस्तो राखिदिनु न sir.
Hello hacker, hello hack 123, hello hack 123।
तपाईँ
अब त त्यस्तो नभन्ना नि ल,
guest 999 dot
not match भन्थ्यो प। Hello hack 123, hello hack 123, next. ल बल्ल मिल्यो। अनि यो चाहिँ यो छुट्याउँछ क्या, अब 64 जिबी चाहिँ त्यसले अकुपाई गर्छ है त्यो भित्रको डिस्क चाहिँ। ल मिनिमम यसलाई है, म्याक्सिमम यति हो भने त 50 गरे पनि मिल्छ मिल्न चाहिँ, म 64 जिबी नै लगोस् यसले, मलाई मतलब छैन, ओके गरिदिन्छु म। एकछिनकै टाइम आएन, अब म यति सिकाउँछु ल। अनि त्यसपछि नेक्स्ट एन्ड तिम्रो कस्टमाइज गर्ने केही गर्नु पर्दैन, फिनिस हानिदेऊ। अनि त्यसपछि अब यहाँ नयाँ एउटा मेसिन थपिन्छ, यो थप्यो, यसलाई चाहिँ एडिट गर्नु फेरि। अब तिमीले पछि तिम्रो यो यहाँनिर 4 जिबी ऱ्याम पनि चाहिँदैन कि, ल ठिक छ अहिलेलाई 4 जिबी नै होस्। म्यानेज अथवा एडिट this virtual machine गर्नु, हाल्दै गर न आयो। अनि 4 जिबी छ, ल अहिलेलाई म यो 4 जिबी नै लियोस्, मतलब छैन। प्रोसेसर 2 यो केही गर्नु पर्दैन, मात्र तिमीले यो चाहिँ नेट गर्नु, अलरेडी नेट छ।
ल मैले केही पनि गरिनँ, ओके गरेँ। अब यो मेमोरीहरू घटाउनु पऱ्यो भने यहाँदेखि बढाउनु पाइन्छ।
ओके।
Then run गरिदियो, यो कन्फिगर गर्नु। अब विन्डोज 11 पनि रन हुन्छ यहाँभित्र।
ओके सर, हेर्नु त सर कस्तो हुँदो रहेछ विन्डोजभित्र विन्डोज।
ल है हेरौँ है त के हुँदो रहेछ।
फुल स्क्रिन पार्नु न सर, फुल स्क्रिन।
हजुर
फुल स्क्रिन पार्नु न, त्यो लाइब्रेरी साइब्रेरी सबै काटेर।
ल फुल स्क्रिन है कहाँ पठाएको थिएँ मैले? एनी कि थिच भनेको बेला थिच्नु पर्थ्यो, मैले थिचिनँ पख है त, म यसलाई रिस्टार्ट गरिदिन्छु फेरि। प्रेस एनी की भनेको बेला चाहिँ जस थिच्नु है केही, म रिस्टार्ट गरिदिन्छु। अब यो मेरो एकछिन ह्याङ गयो कता। ल प्रेस एनी की भनेको बेला केही की थिचिदिनु होइन, जे पाए त्यही। अनि अब टाइम लाग्छ, अब यसलाई कन्फिगर गर्नुपर्छ नि, पहिलोपटक त इन्स्टल हुन टाइम लाग्छ, के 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 माग्छ सबै रिक्वायरमेन्टहरू चाहिँ फिल गर्नुपर्छ, फिलअप गर्नुपर्छ है। ल यो केही हुन्न, ल यही नै होस्, युएस होस्, विन्डोज इन्स्टल गर्ने, ओके I agree भन्ने, नेक्स्ट। अब I haven't गर्ने है, यो चाहिँ मसँग छैन प्रडक्ट कि कोही बोलाउन आयो हाल्यो हाल्यो आयो छैन। ल यो जे गरे पनि हुन्छ है, म होममै गरिदिन्छु। नेक्स्ट एक्सेप्ट। यो केही गर्नु पर्दैन है, अघि हामीले दिएको 64 जिबी हो, 64 जिबी नै लगोस्। नेक्स्ट एन्ड इन्स्टल। अब यो इन्स्टल हुन टाइम लाग्छ, इन्स्टल हुन्छ एन्ड रिस्टार्ट गर्छ, लगइन माग्छ, यता त जे जे माग्छ त्यही त्यही दिनु ल सेमिक।
ओके।
यति गरौँ न त आजलाई, मैले खाना नि खाएन, खाना जानुपर्छ।